यो त त्यो मिटिङमा पनि उठाएको नि त। यो इकोसिस्टममा आयो। त्यो एउटा पोइन्ट छ नि, यो इकोसिस्टमको कुरा गर्दाखेरि इकोसिस्टममा यहाँ चितुवा छ, त्यो इकोसिस्टममा त्यो चितुवा मिट गर्छ यहाँको त्यो सानो इकोसिस्टममा।
एकछिन ल।
भन्नु यता आउनु।
के छ भन्दाखेरि यो कुरा हामीले जुन चाहिँ टी गार्डनको एफएलओको मिटिङमा पनि हामीले उठाएको थियौँ। अनि उठाउँदाखेरि एउटा इकोसिस्टममै पर्छ र इकोसिस्टम पर्दाखेरि एउटा सानो यो इकोसिस्टममा एउटा चितुवा सायद यसमा चितुवाको लागि सफिसियन्ट एउटा साधन छैन जस्तो लाग्छ, मिल्दैन। त्यही कारण चाहिँ चितुवालाई चाहिँ सायद यहाँनिर चितुवा हुनु चाहिँ त्यति साह्रो उपयुक्त लाग्छ।
पोखरीबुङ ग्राम पञ्चायत 3 अन्तर्गत है नागरी धजे क्षेत्र मगरजुङबाट हुनुहुन्छ। तपाईँहरूको शुभ नाम?
मेरो नाम रिवङ तामाङ, इन्दिराबजार हाई स्कुलमा म सहशिक्षकमा छु अहिले वर्तमान। हजुर,
नमस्कार, मेरो नाम विकास शर्मा, इन्दिराबजार हाई सेकेन्डरी स्कुलमा कार्यरत छु।
सर, जुन प्रकारले अहिले घडी यो नागरी धजे क्षेत्रमा चितुवाको रगरगी बढेर गएको छ है, यसमा तपाईँहरूलाई के कस्तो लागिरहेको छ?
हुन त अहिले सरकारद्वारा जुन प्रकारले वन संरक्षणको कुराहरू र पशु संरक्षणको कुराहरू गरिरहेका छन्, यसमा यो कुराहरू सौगात योग्य कुराहरू हुन्। तर यो कुरा हुँदाहुँदै पनि जुन चाहिँ वन विभागले यसलाई पत्तो नगरेर अथवा जङ्गलबाट जनावरहरू जुन चाहिँ अब आबाद एरियातिर भित्रिँदैछ, गाउँघरतिर भित्रिँदैछ, यसले गाउँघरमा ठुलो कष्ट लिएको हामीले अनुभव गरिरहेका छौँ। र यो अनुभव मात्रै होइन, हामी स्वयंले आफ्नो आँखाको सामुन्ने पनि यो घटनाहरू देखेका छौँ। हाम्रो मगरजुङको 14 नम्बर ब्लकमा जस्तै स्यालहरू मारिएको दुर्घटनाहरू छापामा आइसकेको छ। कुकुरहरू मारेर आधा पिल्ठो पारेर आधा खाएको त्यस्तो तस्बिरहरू पनि छापामा हामीले देखिसकेका छौँ। र यसलाई वन विभागले विशेष गरेर एकदमै प्रमुखता दिएर लिनुपर्ने कुरा हो। समयमा के भनेदेखिलाई यसलाई मार्नु थालेमा त्यति बेला के हुन्छ त भन्ने कुराहरू हामीले लिनुपर्छ। नत्र भनेदेखिलाई आज आएर कस्तो घटना हुँदैछ भनेदेखिलाई जुन प्रकारले चितुवाहरू गाउँमा पसेर कुकुर लाने, थुप्रै विजयहरू गर्ने, ठुल्ठुलो काममा जाँदै गरेको कुल्ली बगली अथवा लेबरहरूले जम्काभेट भयो भनेदेखिलाई उसको प्राण पनि जान सक्छ त्यति बेला। र यो कुरोलाई चिन्ता गर्नुपर्छ। फेरि एकापट्टि कसैले चितुवामाथि आक्रमण गरे, कसैलाई मार्नु खोज्यो भनेदेखिलाई त्यति बेला वन विभागहरू तत्काल आइपुगेर उसलाई एरेस्ट गर्ने अथवा उसलाई सजाय दिने कामहरू वन विभागको त्यो नियमद्वारा हुन्छ भनेदेखिलाई आज जुन चाहिँ घटना घट्नुभन्दा पहिल्यै नै चाहिँ यसको संरक्षण गर्नुपर्छ, यसलाई बुझ्नुपर्छ भनेर हामी यो च्यानल मार्फत चाहिँ सम्पूर्ण वन विभागको कर्मीहरूलाई अथवा विभागीय यहाँबाट अनुरोध गर्दछौँ। र यो पक्षलाई यो राङमाङ भ्याली क्षेत्रमा थुप्रै थुप्रै यस्ता हिंसक जनावरहरू हामीले देखेका छौँ। बाघ नभए वन विभागले निगरानी गर्नुपर्छ, यसमा चाहिँ संरक्षण सम्बन्धन कसरी गर्नुपर्छ अथवा पक्रिएर कसरी यसलाई चाहिँ टुङ्गोमा लगेर।
सर, जुन प्रकारले अहिले घडी नागरी धजे क्षेत्र मगरजुङमा है आम जनताहरू चितुवाको आतङ्कदेखि त्रसित बनेर गएको छ है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष यसमा भन्नुपर्दा हाम्रो जुन चाहिँ मगरजुङको जुन चाहिँ एउटा जोग्राफी छ त्यो के छ भन्दाखेरि मगरजुङ एउटा टी गार्डन हो है। र टी गार्डन हुनु सँगसँगै यहाँनिर एकदमै बेसी प्रचुर मात्रामा जङ्गलले घेरिएको छ है। खोनाला राङमाङ भएर अब माथि साङमा टर्जम हुँदै अब माथि जुन चाहिँ सुकिया जुन चाहिँ फरेस्ट छ त्यो एकदमै बृहत् फरेस्ट छ, जहाँ चाहिँ हामी चितुवा देख्नु पाउँछौँ। र त्योसँग लिङ्क भएको हुनाले सायद त्यहीँबाट हामीलाई लाग्छ कि त्यो चितुवा आएको हुनसक्छ है। र यो जुन चाहिँ चितुवाले जुन चाहिँ यहाँ आतङ्क मचाइरहेको छ यो नयाँ कुरो होइन, एकदमै पहिलादेखि नै भइरहेको कुरो छ है। अब गाई बाख्रा आएर घरमै जुन चाहिँ रेसिडेन्सियल बिच एउटा डरलाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो जङ्गलमा मात्रै नबसेर यो रेसिडेन्सियल एरियामा गाउँमा आएर चाहिँ यो अहिले पालेको जनावरहरू लाने काम गर्दैछ। र स्कुल विशेष विद्यार्थीवर्गहरू जुन चाहिँ त्यो बाटो भएर पास हुन्छ त्यहाँनिर नानीहरूलाई चाहिँ हामीलाई चाहिँ लाग्छ नानीहरूलाई आक्रमण गरेर घाइते बनाएको भने एउटा नराम्रो स्थितिको हामीले सामना गर्नुपर्छ जस्तो लाग्छ। र लेटर बनाएर दिएको थियौँ एउटा जनसमुदायबाट, तर अहिलेसम्म र उहाँले भन्नुभएको थियो हामीले वन विभागमा फरवर्ड गरिदिन्छु भनेर, तर अहिलेसम्म वन विभागमा कुनै रेस्पोन्स आएको छैन। या त्यो लेटर फरवर्डै भएको छैन।
त्यसमाथि अहिलेसम्म कुनै पहल भएको छैन है?
कुनै पहल भएको छैन, कुनै मतलब फरवर्डै लेटर गरिदिनु भएको छ या छैन त्यसको हामीलाई त्यसरी टुङ्गो भएन। र यो विषय छ जुन एकदमै गम्भीर विषय भएकोले गर्दाखेरि
वन विभागलाई तपाईँहरूले के कस्तो सन्देश दिन चाहनुहुन्छ यस विषयमा विशेष गरेर?
विशेष अब हाम्रो त जुन चाहिँ टी गार्डन पर्यो है, अब अरू अब बस्तीतिर अब जुन चाहिँ जनावरले क्षति पुर्याउँदाखेरि के कस्तो प्रावधान छ, अब त्यो फाल्टै प्रावधान छ। तर टी गार्डनमा चाहिँ यदि बाह्य जनावरले जो चाहिँ सुरक्षित मानिन्छ तिनीहरूले एटेक गरेर यदि यहाँको जानमालमा नोक्सान पुऱ्यायो भने चाहिँ कस्तो खालको प्रावधान छ त्यो चाहिँ हामीलाई बुझ्नु मन लागिरहेको छ। एउटा सतर्कता एउटा अप्नायो भने चाहिँ यस्तो दुर्घटनाहरू टाल्न सकिन्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।